4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। देशमा शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री गुरुङको दावी। अपराधहरूको चरणबद्ध रूपमा अनुसन्धान गरिरहेको जानकारी। सार्वजनिक यातायात प्रणालीलाई लैङ्गिक मैत्री बनाउने महिला मन्त्रीवादीको उद्घोष। लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति नभएको उल्लेख। बाँके जिल्ला कमिटी सचिवालयको बैठकलाई एमाले महासचिव पोखरेलद्वारा सम्बोधन। पार्टीभित्र हुने बहसलाई समस्याका रूपमा नबुझ्न आग्रह। हाम्रो जलमार्गबारे इरान ओमान सहमतिको अन्तिम चरणमा प्रवेश। अमेरिकाले इरान बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी हटाउनु पर्ने इरानको शर्त। र विश्व एसियन गेम्स जापानको आइची नागोयामा आयोजना हुँदै खेलमा नेपालबाट 136 खेलाडीले 22वटा खेलमा प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङले सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राष्ट्र सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले देशमा सुरक्षा कायमका साथै देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान चरणबद्ध रूपमा गरिरहेको बताउनु भएको हो। बैठकमा राष्ट्रसभा सदस्य विष्णुबहादुर विश्वकर्माले निर्मला पन्तका परिवारलाई न्याय दिन नसक्नुको कारण के हो, निर्मलाको परिवारले कहिलेसम्म न्याय पाउँछ भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा गृहमन्त्री गुरुङले हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो भन्दै उल्टै प्रश्न गर्नुभएको छ। एउटा आमाको घाउलाई कोट्याएको कोट्याए गरेर सदन मार्फत थप पीडा नदिन उहाँले आग्रह समेत गर्नुभएको छ।
र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? र अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोट्टाको कोट्टाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला।
अब राष्ट्रसभामा यो प्रश्न चाहिँ नउठाउन गृहमन्त्रीले आग्रह गरेपछि राष्ट्रसभा सदस्य विश्वकर्माले आपत्ति जनाउनु भएको थियो। विश्वकर्माले प्रश्न गर्ने आफ्नो अधिकार भएकाले मन्त्रीले जवाफ दिनै पर्ने उल्लेख गर्दै अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन् भन्दै प्रश्न गर्नुभएको थियो। गृहमन्त्री गुरुङले आफूले यसको जवाफ नदिने भन्दै पन्छिनु भएको थियो। त्यसपछि उहाँले अन्य सांसदहरूको जवाफ भने दिनुभएको थियो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिला र पुरुषबीच स्थायी विभाजन सिर्जना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति नभएको बताउनु भएको छ। बिहिबार राष्ट्रसभा बैठकमा महिलाका लागि सरकारले अघि बढाएको निशुल्क ब्लू बस सेवाको सम्बन्धमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै महिलाका लागि छुट्टै बस सेवा सञ्चालन गरेर लैङ्गिक असमानतालाई प्रोत्साहन गर्न सरकारी नीति नभएको बताउनु भएको हो।
उहाँले सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, भिडभाड तथा आगमन सम्बन्धी व्यवहारिक कठिनाईलाई तत्काल सम्बोधन गर्ने लक्षित उपायका रूपमा ब्लू बस सेवा अगाडि बढाइएको स्पष्ट पार्नुभएको छ। निशुल्क ब्लू बस लैङ्गिक असमानतातर्फ धकेल्ने कदम नभई विद्यमान असमान जोखिम न्यूनीकरण गर्ने विषयलाई विशेष लक्षित तथा आवश्यकतामा आधारित उपाय भएको उहाँको भनाइ थियो। उहाँले महिला र पुरुषले एउटै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्नु नै सरकारको मूल लक्ष्य भएको धारणा राख्नु भएको छ।
उठाउनुभएको महत्त्वपूर्ण प्रश्न, चासो तथा सुझावप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँले उठाउनुभएको विषय महिला सुरक्षा, लैङ्गिक समानता, सम्मानपूर्ण सह अस्तित्व र समावेशी सार्वजनिक यातायात प्रणालीसँग सम्बन्धित भएकाले क्रमशः स्पष्ट पार्ने अनुमति चाहन्छु। महिलाका लागि छुट्टै बस सेवा सञ्चालन गर्नु महिला र पुरुषबीच स्थायी विभाजन सिर्जना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति होइन। समानताको अर्थ सबै नागरिकलाई सधैँ एउटै व्यवहार गर्नु मात्र होइन, असमान अवस्था र विशेष जोखिममा रहेका नागरिकलाई आवश्यकता अनुसार विशेष संरक्षण, सुविधा र अवसर प्रदान गर्नु पनि वास्तविक समानताको महत्त्वपूर्ण पक्ष हो। सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, भिडभाड तथा आगमन सम्बन्धी व्यवहारिक कठिनाईलाई तत्काल सम्बोधन गर्ने लक्षित उपायका रूपमा ब्लू बस सेवा अगाडि बढाइएको हो। यस सेवाले महिलालाई अन्य सार्वजनिक यातायात प्रयोग गर्ने रोक लगाउँदैन र नियमित सार्वजनिक यातायात प्रणालीलाई प्रतिस्थापना गर्न पनि गर्दैन। त्यसैले यो लैङ्गिक असमानतातर्फ धकेल्ने कदम नभई विद्यमान असमान जोखिम न्यूनीकरण गर्ने विषयलाई विशेष लक्षित तथा आवश्यकतालाई आधारित उपाय हो।
मन्त्रीवादीले ब्लू बसको सेवा केवल प्रचार वा लोकप्रियताका लागि ल्याइएको अल्पकालीन घोषणा नभई महिलाले हाल भोगिरहेका जोखिमलाई तत्काल सम्बोधन गर्दै समग्र सार्वजनिक यातायात प्रणालीको दीर्घकालीन सुधारतर्फ अघि बढ्ने लक्षित र संक्रमणकालीन प्रयास भएको बताउनु भएको छ। सार्वजनिक यातायात प्रणालीलाई लैङ्गिक मैत्री, सुरक्षित, मर्यादित र पहुँचयुक्त र उत्तरदायी बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिले नेपालको न्यायपालिका सम्बन्धी संयुक्त विज्ञप्ति निकाल्ने तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको छ। Amnesty International, International Commission of Jurists ICJ र ह्युमन राइट्स वाचले गएको साउन 8 गते निकालेको विज्ञप्तिमा सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको तथा नमाने महाभियोग लगाउने धम्की दिएको दावी गरिएको थियो। यही विषयमा समितिले छलफल गर्दै सम्बन्धित संस्थाबाट आधिकारिक प्रमाणसहित स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको हो। समितिले स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त र सुशासनका मान्यतालाई थप प्रभावकारी बनाउन सरकारलाई आवश्यक पहल गर्न सुझाव दिएको छ। साथै समाज कल्याण परिषद मार्फत सञ्चालित गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका परियोजनाको कार्यान्वयनलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नियमित अनुगमन र मूल्याङ्कन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बिहिबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम सांसद तथा कानूनविदहरूसँग छलफलपछि यस्तो निर्णय गरिएको हो। यद्यपि समितिको निर्णयप्रति मानवाधिकार कर्मी र केही सांसदहरूले असहमति जनाएका छन्। उनीहरूले संसदीय समितिको मुख्य जिम्मेवारी अन्तर्राष्ट्रिय संस्थाका विज्ञप्तिमाथि छलफल गर्नुभन्दा सरकारलाई जवाफदेही बनाउने र नागरिकका सरोकारका विषयमा केन्द्रित हुनुपर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयबारे खुला र गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बताउनु भएको छ। बाँके जिल्ला कमिटी सचिवालयको बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेतृत्वको औपचारिक मिलनले मात्रै चुनावी नतिजा नसच्चिने र पार्टीबाट टाढिएका वर्ग तथा समुदायलाई पुनः जोड्न व्यापक सांगठनिक र वैचारिक पुनर्गठन आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। महासचिव पोखरेलले पार्टीभित्र हुने बहस र छलफललाई समस्याका रूपमा लिन नहुने बताउनु भएको छ। वर्तमान सांगठनिक संरचना र युवाहरूको मनोविज्ञान बीच तालमेल नमिल्दा युवाहरू पार्टी राजनीतिबाट विमुख भइरहेको महासचिव पोखरेलको भनाइ थियो। यस्तै पार्टी र नेता कार्यकर्ताहरूको जीवनशैली, आचरण र खर्चिलो व्यवहारप्रति जनताको असन्तुष्टि रहेको भन्दै महासचिव पोखरेलले फजुल खर्च नियन्त्रण र सादा जीवनशैली अपनाउन आग्रह गर्नुभएको छ।
विगतका कमजोरीलाई भित्रभित्रै दबाउनुको सट्टा जनता सामु स्पष्ट रूपमा स्वीकारेर नयाँ ढंगले अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। संचार माध्यमहरूमा प्रचार गरिए जस्तै पुनर्गठनको अर्थ नेतृत्व हटाउनु वा व्यक्ति परिवर्तन गर्नु मात्र नभएको उहाँले स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार पार्टी पुनर्गठन भनेको नीति, विधान, कार्यशैली र सांगठनिक ढाँचालाई समयानुकूल परिमार्जन गरी निराश कार्यकर्ता र टालिएका जनतालाई पुनः गोलबन्द गर्नु हो। जय नेपाल पार्टी गठनको तयारी गर्नुभएका नेता डाक्टर धवल शमशेर राणाले साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता राणाले हिन्दू अधिराज्य बनाउने लक्ष्यका साथ जय नेपाल पार्टी गठन गर्न लागि भन्दै श्रावण 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताउनु भएको हो। उहाँले आफ्नो अध्यक्षतामा दर्ता हुने पार्टीमा दुर्गा प्रसाईलाई सर्वमान्य नेताको जिम्मेवारी दिने जानकारी दिनुभएको छ। राणाले आफूहरूले राजनीति गर्ने राजसंस्था खोजेको नभई अभिभावकीय र राष्ट्र रक्षकको भूमिका रहने राजसंस्था खोजेको स्पष्ट पार्नु भएको छ। सबै जाति, जनजाति, धर्मावलम्बी सबैले राजसंस्थालाई मान्दै आएको परम्परा मान्दै आएको भन्दै उहाँले राजसंस्था हटेपछि देश सङ्कटमा पुगेको उल्लेख गर्नुभएको छ।
को मूल विचारै नेपाल एउटा सनातन धर्म सापेक्ष किराँत र बौद्ध धर्मलाई समेटेर अरू धर्मावलीहरूलाई पनि हामीले सम्मान दिएर एउटा हिन्दू अधिराज्य बनाउने कल्पना र प्रयास लिएर अगाडि बढेको छौँ। यो पार्टीको नाम जय नेपाल पार्टी हुनेछ। यसको चुनाव चिन्हको विषयमा अझै छलफल हुँदैछ र यो महिनाको 28 गते हामीहरूले निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्ने काम गर्नेछौँ। राजनीति गर्ने राज संस्था खोजेकै होइन। राजनीति यो देशमा नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र रक्षकको भूमिका राज संस्था रहनेछ। किनकि नेपाल विभिन्नतामा एकता भएको देश हो।
साथै उहाँले हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नका लागि नयाँ पार्टी जन्मिएको बताउनु भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य क्षेत्रमा संरचनागत सुधारको प्रक्रिया अघि बढाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले यस क्षेत्रको विद्यमान अवस्था, नीतिगत सुधार र आगामी योजनाका बारेमा जानकारी गराउनु भएको हो। सचिव देवकोटाका अनुसार सरकारले स्वास्थ्य क्षेत्रमा तीन महत्त्वपूर्ण नयाँ संरचना निर्माणलाई प्राथमिकतामा राखेको छ। यसमा रोग नियन्त्रण केन्द्र CDC model, स्वास्थ्य पर्यटन प्राधिकरण एक्रिडिटेसन अथोरिटी र खाद्य तथा औषधि प्राधिकरण FDA छन्। मन्त्रालयले जनशक्ति व्यवस्थापनलाई अर्को मुख्य चुनौतीका रूपमा लिएको हो। हाल नेपालभर स्वास्थ्यतर्फ 35,000 हाराहारीमा जनशक्ति कार्यरत छन्। आवश्यकता भने 90,000 भन्दा बढीको रहेको सचिव देवकोटाले बताउनु भएको छ। 1808 पुल दरबन्दीको व्यवस्थापन 2 महिनाभित्रै सकाउने लक्ष्य रहेको उहाँले जानकारी दिनुभएको छ। सचिव देवकोटाले थप 500 देखि 600 नयाँ दरबन्दी थप्ने योजना रहेको उल्लेख गर्नुभएको छ। तर हरेक वर्ष एक तिहाई मात्र पदपूर्ति गर्ने अर्थ मन्त्रालयको नीतिका कारण लक्षित जनशक्ति पुर्याउन समय लाग्ने उहाँको भनाइ थियो। उहाँले दुर्गम क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मीका निम्ति विशेष प्रोत्साहन र वृत्ति विकासका प्याकेज ल्याउने तयारी भइरहेको समेत जानकारी दिनुभएको छ। नेपाल आदिवासी जनजाति महासंघ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विश्वभरिका आदिवासी समुदायद्वारा प्रत्येक वर्ष अगस्त 9 का दिन मनाइँदै आएको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस नेपालमा सप्ताहव्यापी रूपमा मनाइने जनाएको हो। श्रावण 24 गते आइतबारका दिन मूल समारोहको आयोजना गर्ने महासंघका महासचिव विमल सारू मगरले जानकारी दिनुभएको छ। महासंघले यो वर्ष प्राप्त अधिकारको रक्षा, आजको आवश्यकता, पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भन्ने मूल नारा तय गरेको छ।
नेपालका आदिवासी जनजातिहरूले आफ्नो भाषा, संस्कृति, सभ्यता, परम्परागत ज्ञान प्रणाली, प्राकृतिक स्रोतहरूको सम्बन्ध, भूमि अधिकार, समानुपातिक समावेशी सहभागिता, सामाजिक न्याय तथा पहिचानका सवालहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष सशक्त रूपमा उठाउने अवसरका रूपमा दिवसलाई मनाउँदै आएको महासचिव मगरले बताउनु भएको छ।
समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भन्ने मूल नारासहित देशव्यापी रूपमा विविध कार्यक्रमका साथ भव्य र गरिमामय ढङ्गले मनाउने तयारी पुरा गरेको जानकारी गराउन आज यस पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो मूल नाराले संविधान र विभिन्न राजनीतिक आन्दोलनका क्रममा प्राप्त उपलब्धिहरूको संरक्षण, पहिचानमा आधारित समावेशी लोकतन्त्रको संस्थागत विकास, सामाजिक न्यायको सुनिश्चितता तथा सबै समुदायको सम्मानजनक सहभागिता सहित समृद्ध नेपाल निर्माणको हाम्रो साझा प्रतिबद्धतालाई अभिव्यक्त गर्दछ। विश्व आदिवासी दिवस विश्वभर रहेका आदिवासी समुदायको इतिहास, सभ्यता, भाषा, संस्कृति, परम्परागत ज्ञान, जीवन दर्शन तथा मानव सभ्यताको विकासमा उनीहरूले पुर्याएको ऐतिहासिक योगदानको सम्मान गर्ने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दिवस हो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1994मा अगस्त 9लाई अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेपछि।
यस दिवसले नेपालको विविधता, सहअस्तित्व, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास महासंघले लिएको छ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 1994मा अगस्त 9लाई अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेपछि विश्वका विभिन्न मुलुकहरूमा आदिवासी समुदायले यस दिवसलाई आफ्नो अस्तित्व, पहिचान, अधिकार र सम्मानको साझा अभियानका रूपमा निरन्तर मनाउँदै आएका छन्। रौतहटको गुजरा नगरपालिका 3 धनसार पुल नजिक पूर्व पश्चिम राजमार्गमा पेट्रोल बोकेको ट्याङ्करमा आगलागी भएको छ। दुर्घटनापछि आगलागी हुँदा ट्याङ्कर पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिहिबार बिहान करिब 5:30 बजे बाराको अमलेखगञ्जबाट सर्लाहीतर्फ जाँदै गरेको मधेस प्रदेश 03 001 ख 7811 नम्बरको पेट्रोल ट्याङ्कर सडकमा आएको मृगलाई बचाउने क्रममा अनियन्त्रित भई सडकको दाहिनेपट्टि पल्टिएको थियो। पेट्रोल बोकेको सो ट्याङ्कर पल्टिए लगत्तै आगलागी भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटनाको खबर पाएपछि इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय चपुरबाट खटिएको प्रहरी टोली तथा चन्द्रपुर नगरपालिका र निजगढ नगरपालिकाको दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट ट्याङ्कर पूर्ण रूपमा क्षति भए पनि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक बसन्त गौतमले बताउनु भएको छ। दुर्घटनापछि केही समय प्रभावित भएको महेन्द्र राजमार्ग अहिले पूर्ण रूपमा सञ्चालनमा आएको छ। ट्याङ्कर चालक बाराको सिमरा उपमहानगरपालिका 11 निवासी 25 वर्षीय समीर गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको डीएसपी गौतमले बताउनु भएको छ। ललितपुरको ग्वार्कोमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीले बिहिबार काठमाडौँको कोटेश्वरबाट सातदोबाटोतर्फ जाँदै गरेको बा 2 ख 3590 नम्बरको बस अनियन्त्रित भएर फ्लाइओभरको भित्तामा ठोकिएको बताएको हो। दुर्घटनामा दोलखाको शैलुङ गाउँपालिका घर भई अहिले भक्तपुरको सूर्य विनायक बस्ने 40 वर्षकी जेनिसा लामाको ज्यान गएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। बसमा सवार 19 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये 9 जनाको B&B अस्पताल र 9 जनाको ग्लोबल हस्पिटलमा उपचार भइरहेको प्रहरीले बताएको छ। दुर्घटनापछि बस चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव उल्लेख्य रूपमा बढेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले बिहिबार मध्याह्न 12 बजे गरिएको मापनमा कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 2,09,510 क्युसेक पुगेको जनाएको हो। यो सँगै ब्यारेजका 28 ढोका खोलिएको प्रहरीले बताएको छ। हाल कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती समेत बालिएको प्रहरीले जनाएको हो। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने प्रहरीले बताएको छ। त्यस्तै बिहिबार 30 जिल्लामा बाढीको जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, नुवाकोट, धादिङ, गोर्खा, रसुवा, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिममा बाढीको जोखिम रहेको छ। यस्तै रूपन्देही, कपिलवस्तु, स्याङ्जा, पाल्पा, तनहु, लमजुङ, म्याग्दी, बागलुङ, कास्की, पर्वत, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा बाढीको जोखिम छ। महाशाखाले नदी किनार, खोल्सा खोल्सी तथा होचा भूभागमा बसोबास गर्ने नागरिकलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। मुख्य नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहे पनि अबको 3 दिन धेरैजसो नदीमा जल सतह उल्लेख्य बढ्ने अनुमान छ। विशेष गरी कोशी, नारायणी, कर्णाली, महाकाली, बागमती, कमला, कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदी प्रणालीमा जल सतह बढ्ने अनुमान गरिएको छ। अब अर्थ समाचार। सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि सरकारी कर्मचारीहरूको नयाँ तलबमान स्वीकृत गरेको छ। श्रावण 1 गतेदेखि लागू हुने गरी निजामती, सेना, प्रहरी, शिक्षक र पालिकाका कर्मचारीको तलब कायम गरेको अर्थ मन्त्रालयले जनाएको छ। नयाँ तलबमान अनुसार प्रशासनिक संयन्त्रको सर्वोच्च पद मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापतिको कुल तलब 90,594 रुपैयाँ पुगेको छ। यो तलबमा यसअघि पाउँदै आएको 5,000 मासिक महँगी भत्ता र 10% प्रोत्साहन भत्ता थपिनेछ। महँगी भत्ता र प्रोत्साहन भत्ता थपिएपछि मुख्य सचिव र प्रधान सेनापतिको मासिक तलब 1,04,087 रुपैयाँ पुगेको छ। यस्तै सरकारी सेवामा सबैभन्दा तल्लो तहका श्रेणीविहीन कर्मचारीहरूको तलब 28,984 रुपैयाँ पुगेको छ। यसमा एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धिपछि कायम हुने तलबमानको 10% मासिक प्रोत्साहन भत्ता बापतको रकम जोड्दा सबैभन्दा तल्लो तहका कार्यालय सहयोगीले 36,700 रुपैयाँ पाउनेछन्। सामुदायिक विद्यालयतर्फ माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब 74,958 र प्राथमिक तहका शिक्षकको न्यूनतम तलब 34,426 रुपैयाँ कायम भएको छ। स्वास्थ्य सेवातर्फ अधिकृत 12औं तहको तलब 84,576 रुपैयाँ पुगेको छ। शिक्षक र स्वास्थ्य क्षेत्रका कर्मचारीको पनि तलबमानमा 10% मासिक प्रोत्साहन भत्ता र यसअघि पाउने महँगी भत्ता पनि जोडिनेछ। अवकाश प्राप्त कर्मचारीहरूको पेन्सन रकममा पनि 10%ले वृद्धि गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरान र ओमान हाम्रो जलमार्ग पार गर्ने जहाजका लागि नयाँ समुद्री मार्ग र संयुक्त व्यवस्थापनको ढाँचामा सहमतिको अन्तिम चरणमा पुगेका छन्। यद्यपि तेहरानले रणनीतिक जलमार्ग पूर्ण रूपमा सहज बनाउन अमेरिकाले इरानी बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी हटाउनु पर्ने अडान दोहोर्याएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाकाईले दुवै देशबीच प्रस्तावित समुद्री मार्गको भौगोलिक निर्देशाङ्कमा सहमति भइसकेको र तेस्रो पक्षबाट अवरोध नभए संयुक्त वक्तव्य पनि चाँडै अन्तिम रूप दिने बताउनु भएको छ। उहाँका अनुसार ओमानसँगको वार्ता सकारात्मक रूपमा अघि बढिरहेको भए पनि त्यसले तत्काल सबै जहाजका लागि जलमार्ग पूर्ण रूपमा सुरक्षित भइसकेको अर्थ नलाग्ने स्पष्ट पारेका छन्। बाकाईले हमरोजमा विद्यमान सुरक्षा जोखिमको मुख्य कारण अमेरिकाले इरानी बन्दरगाहमाथि कायम राखेको नौसैनिक नाकाबन्दी तथा इरान विरुद्धका अन्य आक्रामक गतिविधि रहेको दावी गरेको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरान विरुद्ध युद्ध सुरु गरेपछि इरानले हमरोज जलमार्गमाथि कडा नियन्त्रण कायम गर्दै अनाधिकृत समुद्री मार्ग प्रयोग गर्ने जहाजलाई चेतावनी दिँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हमरोज पुनः खोल्ने सहमति नजिक पुगेको दावी गर्दै आएका छन्, तर इरानले वासिङटनसँग कुनै वार्ता नभएको र समाधान ओमानसँगको समन्वय मार्फत खोजिरहेको जनाएको छ। यसैबीच बेलायतको समुद्री सुरक्षा निकाय UKMTO ओमानको कुम्बजार क्षेत्र नजिक हमरोज पार गरिरहेको एक तेल ट्याङ्करका चालक दलले दुईवटा विस्फोटको आवाज सुनेको जानकारी दिएको छ। घटनामा जहाज र चालक दल सुरक्षित रहेको जनाइएको छ। अब खेल समाचार। 20औं एसियन गेम्समा नेपालबाट 136 खेलाडीले 22वटा खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। आउँदो सेप्टेम्बर 19देखि अक्टोबर 4 अर्थात् असोज 3 गतेदेखि असोज 18 गतेसम्म जापानको आइची नागोयामा हुने गेम्समा नेपालबाट 136 खेलाडीले 22वटा खेलमा प्रतिस्पर्धा गर्ने भएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगिताका लागि खेलाडी र प्रशिक्षकको अन्तिम सूची सार्वजनिक गर्दै 136 खेलाडी र 32 प्रशिक्षक गरी कुल 168 सदस्यीय नेपाली टोली जापान जाने जनाएको छ। समूहगत खेलतर्फ नेपालले कबड्डी, महिला भलिबल र पुरुष क्रिकेटमा मात्र सहभागिता जनाउनेछ भने बाँकी 19 खेल व्यक्तिगत विधाका रहेका छन्।
खेलाडी संख्याका आधारमा पुरुष र महिला गरी 24 खेलाडी रहेको कबड्डी टोली सबैभन्दा ठूलो रहेको छ। पुरुष क्रिकेटमा 15 र महिला भलिबलमा 12 खेलाडी सहभागी हुनेछन्। यसअघि 23 खेलमा झन्डै 140 खेलाडी सहभागी गराउने तयारी भए पनि अन्तिम सूचीमा 22 खेल मात्र समावेश भएका हुन्। व्यक्तिगत खेलतर्फ उसुमा सबैभन्दा बढी 11 खेलाडी सहभागी हुनेछन् भने डान्स स्पोर्ट्समा एकजना खेलाडी मात्र प्रतिस्पर्धामा रहनेछन्। यसअघि सन् 2023मा चीनको हाङझाउमा सम्पन्न 19औं एसियन गेम्समा नेपालबाट 29 खेलमा 253 खेलाडी सहभागी भएका थिए। यो संस्करणमा करातेकी एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी थिइन् भने महिला कबड्डी टोलीले काँस्य पदक जितेको थियो। नेपालले एसियन गेम्समा हालसम्म स्वर्ण पदक जित्न भने सकेको छैन। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशमा शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री गुरुङको दावी, अपराधहरूको चरणबद्ध रूपमा अनुसन्धान गरिरहेको जानकारी। सार्वजनिक यातायात प्रणालीलाई लैङ्गिक मैत्री बनाउने महिला मन्त्रीवादीको उद्घोष, लैङ्गिक असमानतालाई प्रोत्साहन गर्न सरकारी नीति नभएको उल्लेख। बाँके जिल्ला कमिटी सचिवालयको बैठकलाई एमाले महासचिव पोखरेलद्वारा सम्बोधन, पार्टीभित्र हुने बहसलाई समस्याका रूपमा नबुझ्न आग्रह। हाम्रो जलमार्गबारे इरान ओमान सहमतिको अन्तिम चरणमा प्रवेश, अमेरिकाले इरानी बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी हटाउनु पर्ने इरानको शर्त। र विश्व एसियन गेम्स जापानको आइची नागोयामा आयोजना हुँदै खेलमा नेपालबाट 136 खेलाडीले 22वटा खेलमा प्रतिस्पर्धा गर्ने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।